रक्सीले मातेको जनजाति र तर्कविहीन जन बाहुन जस्तो गाली गलौज गर्ने मान्छे अरू कोही पनि यो संसारमा भेटिन्न। रक्सीले मातेपछि जनजातिलाई तथा नाम गाली गर्छ, तर्कविहीन बाहुनले चाहिँ नि त्यो मातेको जनजातिलाई भन्दा झन् बढ्ता गाली गलौज चाहिँ उसले गर्छ। अनुहार हेर्दा टिस लाग्दो, बेहोरा हेर्दा रिस लाग्दो भन्ने खालको चाहिँ जनजाति नेताहरू छन् होइन, त्यसमा धनराज गुरुङ पनि पर्छ। अनुहार हेर्दा चाहिँ जनजाति होइन आदिवासी तमुको अनुहार देखिन्छ, माया लाग्छ, खुसी पनि लाग्छ जितेकोमा। तर अब त्यो व्यवहार हेऱ्यो भने त्यो नस्लवादी शासकको भन्दा त्यो उनीहरूको चरित्र, चिन्तन, मनन त्योभन्दा केही फरक छैन। नक्कली पहिचानको आधारमा ती गाली गलौज, तिब्बती शरणार्थी होइन, भाङकाजी, युरोपियन डलर भन्ने चाहिँ कमेन्ट्सहरू चाहिँ यदाकदा मेरो फेसबुकमा देखिन्छ। यद्यपि त्योप्रति म यति पनि त्यस्ता कमेन्टबाट म यति पनि विचलित छुइनँ। जाति समुदाय के देश होइन? जाति समुदाय यो देशका नागरिक होइनन्? शेर्पा भाषा यो देशका भाषा होइनन्? लिम्बूको भाषा यो देशका भाषा होइनन्? मधेसी र थारू यो देशका कुनै दिन कदम कदाचित प्रकाशमान श्रेष्ठ विमलेन्द्र निधिले काङ्ग्रेसको अध्यक्षता ग्रहण गर्ने क्षमता विकास भएर त्यो अवस्था आयो भने यही गगने र विश्वप्रकाश शर्माले चाहिँ यो पार्टी तीन टुक्रा फुटाउँछन्। गगन थापा त केही पनि होइन, उसले गगन थापाले के पो गरेको छ भन्नुहोस् न। गणतन्त्रको लागि गगन थापाको योगदान के छ भन्नुहोस् न। न कुनै जेल बसेछ, कुनै न नेल ठोकिएको छ होइन। त्यो बसेको जना आन्दोलनमा एक दुई ठाउँमा ढुङ्गा प्रहार गरे होइन, त्यो युवा जोस निकाले, त्यति हो। मलाई मार्छु भनेर अगाडि मान्छे आउँछन् त म डराउँदिनँ भने होइन, आङ्काजीले सिद्धाउँछन् भनेर चाहिँ खोजिने मान्छेसँग म डराउँदिनँ भने, खोजे, आए, समाते, इन्काउन्टरमा मार्नका लागि चाहिँ प्रयत्न गरे।
खोजे मान्छेहरूले सिद्ध्याउने
म कुनै पार्टीमा यदि प्रवेश गर्दो हुँदा के म मन्त्री हुन सक्दिनँ? सक्छु नि, किन नसक्नु?
सक्नुहुन्छ, त्यो सम्भावना छ।
अफर आएछ।
मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू र आज हामीसँग करेन्ट अफेयर्समा कुराकानी गर्नका लागि आङ्काजी शेर्पाज्यू हुनुहुन्छ, जो जनता समाजवादी पार्टीका नेता हुनुहुन्छ, आदिवासी जनजाति अभियन्ता हुनुहुन्छ र समसामयिक राजनैतिक विषयमा पनि आफ्नो विचारहरू बेला बेलामा राखिराख्नुहुन्छ। पोलिटिकल एनालिस्ट भन्दा पनि फरक पर्दैन। म आङ्काजी शेर्पाज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। विभिन्न राजनैतिक दलहरूको महाधिवेशनहरू भर्खरै सम्पन्न भएका छन्, कतिपय हुने क्रममा छन् र नेकपा माओवादी केन्द्रको महाधिवेशन पनि चाँडै सम्पन्न हुँदैछ। अरू राजनैतिक दलका महाधिवेशनका कुराहरू पनि आइरहेका छन्। सँगसँगै समसामयिक राजनैतिक विषयमा पनि म कुराकानी गर्नेछु। म आङ्काजी शेर्पाज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, धेरै धेरै स्वागत छ दाइ।
धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
आराम।
हजुर, नेपाली काङ्ग्रेसको महाधिवेशन भर्खरै सम्पन्न भयो भन्दा पनि हुन्छ। अहिले हामी यो अन्तर्वार्ता गरिरहँदाखेरि पनि
हजुर, प्रणाम।
परिणाम पुरा चाहिँ आइसकेको छैन। मेनली चाहिँ गगन थापा र विश्वप्रकाश शर्माको जितलाई चाहिँ नेपाली काङ्ग्रेसको पुस्तान्तरणको रूपमा अनि एउटा नेतृत्व हस्तान्तरणको रूपमा चाहिँ हेरिएको छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? सही हो यो?
यसलाई हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्माको जितलाई अब त्यो बिचका दोस्रो पुस्ताका आदिवासी नेताहरूलाई नेतृत्व हस्तान्तरण नगरिकन आगामी आम निर्वाचनको सभापतिको उम्मेदवारको रूपमा मानसिक रूपमा तयारीको ढङ्गले बुझ्नुपर्छ।
धनराज गुरुङले जित्नु भएको छ त उपसभापतिमा, अब उहाँ सभापति बन्न सक्नुहुन्न
जित्यो, तर होइन धनराज गुरुङको हाम्रो एउटा उखान छ कि अनुहार हेर्दा टिस लाग्दो, व्यवहार हेर्दा रिस लाग्दो भन्ने खालको चाहिँ जनजाति नेताहरू छन् होइन, त्यसमा धनराज गुरुङ पनि पर्छ। अनुहार हेर्दा चाहिँ जनजाति होइन आदिवासी तमुको अनुहार देखिन्छ, माया लाग्छ, खुसी पनि लाग्छ जितेकोमा। तर अब त्यो व्यवहार हेऱ्यो भने त्यो नस्लवादी शासकको भन्दा त्यो उनीहरूको चरित्र, चिन्तन, मनन त्योभन्दा केही फरक छैन।
भन्नाले कसरी?
अब प्रकाशमान सिंह र विमलेन्द्र निधि जस्तो मान्छेलाई त्यत्रो महान एउटा चाहिँ के अरे भनौँ न काङ्ग्रेसको नेताका सुपुत्र हुन्, पार्टीभित्र त्यत्रो लगानी छ होइन, पार्टीको त्यत्रो एउटा शीर्ष नेताहरूलाई जुन प्रकारको खिसीटिउरी गरियो त्यो आफै एउटा चाहिँ प्रकाशमानको छोरालाई अनि विमलेन्द्र निधि हाम्रो चाहिँ महेन्द्र निधिको छोरालाई गगन थापा र धनराजले जुन प्रकारको खिसीटिउरी गर्यो त्यो आफै असाध्यै चाहिँ अपमानजनक कुरा हो।
धनराज आउनु त तपाईँ एउटा आदिवासी जनजाति अभियन्ताको हिसाबले त खुसी हुनुपर्ने कुरा हो नि।
म खुसी छु, मलाई खुसी छु, मैले भने मैले खुसी छु। अनुहार, उसको अनुहार हेर्दा मलाई खुसी लाग्छ। जब उसको अभिव्यक्तिहरू हुन्छन्, जब उसले चाहिँ चरित्रहरू प्रदर्शन गर्छन्, जुन सङ्घीयता विरोधी चरित्र, धर्मनिरपेक्ष विरोधी चरित्र जुन प्रदर्शन गर्छन्, त्यति बेला रिस। अघि नै मैले उखानको टुक्रा तपाईँलाई बताइदिएँ नि त। अहिले हामीलाई कस्तो लागेको छ, नहुनु मामा र माइजू भन्दा कानो र मामा माइजू निको। हुँदै नहुनु मामा, काङ्ग्रेसभित्र एउटै नेता हुँदै नहुनु भन्दा पनि, जनजाति नेता हुनु भन्दा पनि कमसेकम त्यो धनराज जस्तै होइन चरित्र चाहिँ नस्लवादी शासकै भए पनि अनुहार हाम्रो भएको हुनाले एक प्रकारको चाहिँ गर्व लाग्छ।
गच्छदारले जितेको भए राम्रो हुन्थ्यो, गच्छदारले जिते भए राम्रो हुन्थ्यो।
हजुर होइन, गच्छदारले जित्थ्यो। विगतमा आदिवासी जनजातिहरूका मुद्दाहरूलाई सत्ता बार्गेनिङको चाहिँ नि चिप्सको रूपमा, त्रुपको रूपमा प्रयोग नगरिकन निष्ठावान ढङ्गले चाहिँ उसले राजनीति गरेको भए गच्छदारले सर्वाधिक मत लिएर जित्थ्यो।
तर ललिता निवास प्रकरणले गर्दाखेरि उहाँ हारेको हो नि त खास त अहिले त।
ललित निवास प्रकरणमा गच्छदारको के भूमिका छ र भन्नु, त्योभन्दा महान भूमिका त काङ्ग्रेस यो कम्युनिस्टका चाहिँ कहाँ नेताहरू छन्, त्यो त चाहिँ स्केप गोट भन्छ नि, बलिको बोको हो गच्छदार त। त्यसको चाहिँ महान नेताहरू त त्यहाँ त चाहिँ उहाँ केपी ओलीदेखि लिएर चाहिँ विष्णु के चाहिँ हाम्रो काङ्ग्रेस कम्युनिस्टका चाहिँ होइन महासचिव लगायतका नामहरू त्यहाँ जोडेका छन्, भाना त्यहाँ चाहिँ राजाका नामहरू जोडेका छन्। त्यही कारण त्यो चाहिँ एउटा खलपात्र मात्र हुन्, प्रतिनिधि पात्र मात्र हुन्। तर मूल कुरा गच्छदार किन हार्यो भन्दाखेरि विगतमा पहिलो संविधान सभादेखि दोस्रो संविधान सभाको चाहिँ सम्म सत्तारोहणका लागि आदिवासी जनजातिहरूको मुद्दालाई उसले चाहिँ एउटा व्यापारीकरण होइन।
त्यो मुख्य कारक रह्यो। जस्तो गगन थापाले जितेकोमा तपाईँ भनेपछि खुसी हुनुहुन्न?
गगन थापाले के बोकेर हिँडेको छ? गगन थापा हिन्दू अधिराज्यको पक्षका मान्छे हुन्, युवा नेताको नाममा गगन थापालाई यदि आदिवासी जनजाति युवाहरूले भोट दियो भने उसले आफ्नो गलामा पासो हाल्दैछन्, आत्मघाती गोल आफैले गर्दैछन्। किनभने गगन थापाको चरित्र भनेको हिन्दू अधिराज्य र आवश्यक पऱ्यो भने राष्ट्रप्रतिको रूपमा राजतन्त्रात्मक राज्य व्यवस्था हुनुपर्छ भन्ने पक्षधर हुन्। अनि त्यस्तो खालको
गणतन्त्रको पक्षमा त्यसरी लडेको मान्छेलाई तपाईँले त्यसो भन्दाखेरि त
तर त्यही गणतन्त्रको पक्षमा ढुङ्गा हान्ने गर्ने उसले के अरे उसले चाहिँ टिका दसैँको टिका मात्र लमा तन्नै परेर चाहिँ ज्ञानेन्द्रको खुट्टा ढोकेको फोटो पनि त सार्वजनिक भएको छ नि त, होइन र? र त्यो मैले भने नि बन्दुक बोक्ने प्रचण्डमा त्यो नस्लवाद प्रतिबिम्बित हुन्छ भने गगन थापा त केही पनि होइन। उसले गगन थापाले के पो गरेको छ र भन्नुहोस् न? गणतन्त्रको लागि गगन थापाको योगदान के छ भन्नुहोस् न? न कुनै जेल बसेछ, कुनै न नेल ठोकिएको छ होइन, त्यो बसेतिको जना आन्दोलनमा एक दुई ठाउँमा ढुङ्गा प्रहार गरे होइन, त्यो युवा जोस निकाले, त्यति हो।
भाषण त खतरा गर्नुहुन्छ नि उहाँले।
भाषणले देश परिवर्तन हुने भए होइन, भाषणले यो देश परिवर्तन हुने भए 34वटा चाहिँ प्रधानमन्त्री त सबै भाषण र शासन गर्ने जान्ने नै भएको थियो नि, तर देशको मुहार त परिवर्तन भएन।
तर गगन थापालाई नेपाली काङ्ग्रेस वृत्तमा धेरै मन पराइएको छ नि, विश्वप्रकाश शर्मालाई धेरै मन पराइएको छ।
त्यही त त्यो चेतनाको कमी हो। आज तपाईँ हामीलाई थाहा छ, सहमहामन्त्रीमा कोटा हुन्छ, केन्द्रीय सदस्यमा कोटा हुन्छ। आज सभापति पदमा नै किन त्यो सिस्टम राखेन? एक वर्ष एउटा जाति समुदायले सभापतिको उम्मेदवार दिन पाउँछ भने अर्को चाहिँ चक्रीय प्रणाली अर्को चाहिँ अधिवेशनमा त अर्को जाति समुदाय हुनुपर्ने नि। महत्त्वपूर्ण पदमा चाहिँ नि समावेशिताको चाहिँ आवश्यकता महसुस नगर्ने अनि त्यो केही न काम नलाग्ने पुच्छरतिरका चाहिँ पदहरूमा चाहिँ समावेशिताका नारा दिएर होइन जनजातिहरूलाई मधेसीहरूलाई चाहिँ झुक्क्याउने काम गर्नु भएन।
भीष्मराज लिङ्गदेनको जित पनि त्यसो भने सुखद होइन।
मैले भने नि सहमहामन्त्रीमा दलित, जनजाति, मधेसी भनेर महिला भनेर कोटा छुटाउन सकिन्छ भने त्यो खालको व्यवस्था उपसभापतिमा सभापतिमा किन हुन सकेन?
भीष्मराज आङदेम्बेजीको भीष्मराज आङदेम्बेको जितप्रति पनि तपाईँ खुसी हुनुहुन्न, सन्तुष्ट हुनुहुन्न?
भीष्मराज त्यो भित्रमा भीष्मराज आङदम्बे अलिकति चाहिँ राम्रो हो कि भन्ने कुरा, तर त्यो पनि उही राप्रपाको बाछाभन्दा फरक नपर्ने खालका चरित्रहरू जुन छन्। कहिले पनि हाम्रा झन् यी पार्टीभित्र भएका आदिवासी जनजाति नेताहरूले पहिचानमा आधारित लिम्बुवान, पहिचानमा आधारित खम्बुवान, किराँत, शेर्पालुङ अथवा पहिचानमा आधारित 10+11 प्रदेशको पक्षमा कहिले पनि बोलेन। जहिले पनि आफ्नो राजनीतिक स्वार्थलाई केन्द्रबिन्दुमा राखेर नै उसको राजनीतिक चाहिँ चर्तीकलाहरू गतिविधिहरू देखियो कि कहिले पनि आफ्नो राजनीतिक स्वार्थलाई दाउमा राखेर आफ्नो सिङ्गो जाति समुदायको भाषा, धर्म, संस्कृति र उसको मुक्तिको सवाललाई कहिले पनि चाहिँ एउटा चाहिँ बहसको विषय बनाउन सकेनन्। किन सकेनन्? त्यो गर्ने बित्तिकै उनीहरू चाहिँ पार्टीबाट चाहिँ पच्युत हुन्थ्यो र त्यो पच्युत नहुनुका लागि बिहानदेखि बेलुकासम्म उनीहरू चाहिँ नि ती शासकहरूको हनुमान भन्दा केही पनि भनेन। तपाईँ धनराज
जाति समुदायभन्दा माथि उठेर देशको लागि सोच्नुपर्छ भन्ने सोच छ नि त यहाँ त।
हो, त्यो धनराज ए बाबा, जाति समुदाय के देश होइन? जाति समुदाय यो देशका नागरिक होइनन्? शेर्पा भाषा यो देशका भाषा होइनन्? लिम्बूको भाषा यो देशका भाषा होइनन्? मधेसी र थारू यो देशका नागरिक होइनन्? हो नि त। त्यसको बारेमा प्रसङ्ग चल्दाखेरि चाहिँ देश टुक्रिने अनि एउटै जाति भाषा धर्म संस्कृतिको शासन सत्तालाई चुपचाप सहे चाहिँ राष्ट्रिय एकता चाहिँ प्रतिबिम्बित हुने कुरा पनि त्यो चाहिँ पक्षपातीपूर्ण कुरा हो नि त। त्यही कारण म के भन्न चाहन्छु, सबै चाहे त्यो धनराजको कुरा गर्नुहोस्, भीष्मराज आङधेम्बेको कुरा गर्नुहोस्, मैले महामन्त्रीमा किन जनजातिले उम्मेदवार दिएन भन्नुहोस् त ल। आज प्रकाश मान र विमलेन्द्र निधि एक ढिक्क भइदिएको भए रामचन्द्र पौडेल आखिर गएर त कसलाई सपोर्ट गर्यो भने त गिरिजालाई सपोर्ट गर्यो नि त। प्रकाश मान र विमलेन्द्र निधि एक ढिक्क भइदिएको भए के अवस्था हुन्थ्यो भन्नुहोस् त।
जित्थ्यो,
जसरी राप्रपामा राजेन्द्र लिङ्गदेन र धवल शमशेरको चाहिँ एकताको कारण उसले बाजी मार्यो नि, प्रत्येक पार्टीभित्र उत्पीडित राष्ट्रिय मुक्तिका सवालमा अथवा उत्पीडित राष्ट्रिय जाति समुदाय र लिङ्गको बिचमा, त्यो भनेको मतलब मधेसी, थारू, आदिवासी, दलित, मुस्लिमहरूको बिचमा एकताबद्ध भएर चाहिँ नि उम्मेदवारी दिने हो भने मैले भन्छु कुनै पनि, चाहे त्यो चाहिँ राप्रपा होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, माओवादी केन्द्र होस्, कुनै पनि पार्टीमा ती नस्लवादीहरू अब यो पार्टीको अध्यक्ष हुनेवाला छैन। तर अघि मैले भने एउटा गुरुङ एउटा चाहिँ को हनुमान हो भने अर्को गुरुङ अर्को हनुमान हुन्, त्यही सँगै लागेर चाहिँ त्यसलाई जिताउनु पर्छ भन्ने राजनीतिक चेतना छैन। कमसेकम आज प्रकाशमानको हातमा अध्यक्ष गएको खण्डमा, विमलेन्द्र निधिको हातमा अध्यक्ष गएको खण्डमा त्यो अध्यक्ष भोलि मैले ग्रहण गर्न मलाई सजिलो हुन्छ भन्ने त बुझ्नु पऱ्यो नि। भोलि त्यो चाहिँ अध्यक्ष गगन थापाको हातमा जाओस् त, भोलि त्यो अध्यक्ष चाहिँ विश्व चाहिँ प्रताप शर्माको हातमा जाओस् त, विश्वराज आङदाम र धनराज गुरुङले चाहिँ प्राप्त गर्न सजिलो हुन्छ? हुँदैन। मैले पटक पटक भन्ने गरेको छु, यो देशमा गगन थापा जस्तो हिजो ढुङ्गा टिपेर हान्ने पहाडे ब्राह्मणका छोराहरू पार्टीको अध्यक्ष हुँदा पनि यो देशका प्रकाशमान श्रेष्ठ, विमलेन्द्र निधि जस्ता मान्छेहरू उपाध्यक्षभन्दा माथि जान सक्ने हैसियत राख्दैन। कुनै दिन कदम कदाचित प्रकाशमान श्रेष्ठ, विमलेन्द्र निधिले काङ्ग्रेसको अध्यक्षता ग्रहण गर्ने क्षमता विकास भएर त्यो अवस्था आयो भने यही गगने र विश्वप्रकाश शर्माले चाहिँ यो पार्टी तीन टुक्रा फुटाउँछन्। यो त मैले उद्घोष गरेकै हो नि त। अब हेर्नुहोस् राप्रपा कुन दिन चाहिँ नै फुटेको तपाईँले सुन्नुपर्ने हुन्छ, किनभने त्यहाँ जनजातिले जित्या छ। हिजो चाहिँ के अरे माओवादीभित्र जनजातिको चाहिँ वर्चस्व कायम हुने र पार्टी अध्यक्ष जनजाति हुने अवस्था आएपछि पार्टी फुटेको हुन्। एमाले त्यसरी नै फुटेको हुन्। कुरा त उठ्यो नि, प्रचण्ड राख्यो नि त। ल अब चाहिँ हुँदैन भने तिमी पनि नभने म जनजाति मधेसीलाई प्रधानमन्त्री बनाउने भन्दा केपी ओलीले चाहिँ पार्टी नै फुटाएर लिएर गयो। त्यही कारण जब जब जनजातिहरूले, एक त जनजातिहरूले त्योभित्र भएको जनजातिहरू अघि नै मैले भने आफ्नो राजनीतिक स्वार्थ केन्द्रित भएर आफ्नो राजनीतिक स्वार्थलाई चाहिँ कहिले पनि चाहिँ त्यो चाहिँ भनौँ न के अरे राजनीतिको चाहिँ अचानामाथि राखेर उसले आफ्नो परीक्षण लिएन कि जहिले पनि जनजातिको मुद्दाहरूलाई होइन त्यो अचानोमा राखेर त्यसको व्यापार गरेर जनजातिको मुद्दाहरू विसर्जन गर्ने, दबाउने। पञ्चायतकालमा हिरालाल विश्वकर्मालाई चाहिँ प्रधान के अरे मन्त्री बनायो, दलित दबाउने, के अरे के भन्छ के अरे हाम्रा चाहिँ मगरका चाहिँ तामाङका चाहिँ छोराछोरीलाई चाहिँ नेता के अरे मन्त्री बनायो, त्यही जाति समुदायलाई दबाउने। त्यही कारण म के भन्छु भने त्यो प्रत्येक पार्टीभित्र भएको जनजातिहरूले होइन आफू हारेर भए पनि 400 वर्ष यो देशमा हारेको भाषा, हारेको जाति, हारेको धर्म संस्कृतिको मुक्तिको सवालमा पार्टी विद्रोह भित्र चाहिँ विद्रोह गरेर क्षमताको विकास गर्नु पर्यो। त्यो राजनीतिक चाहिँ चिन्तन बोक्नु पर्यो, त्यो राजनीतिक चरित्रको विकास गर्नु पर्यो। आज मैले बोकेका मुद्दाहरूलाई विसर्जन गर्ने शर्तमा म कुनै पार्टीमा यदि प्रवेश गर्दो हुँदा के म मन्त्री हुन सक्दिनँ? सक्छु नि, किन नसक्नु?
सक्नुहुन्छ, त्यो सम्भावना छ।
अफर आएछ।
कुन पार्टीबाट अफर आएको छ?
किन मैले खुलाउने?
ठुल्ठुलै पार्टीबाट अफर आएको छ तपाईँलाई?
मैले जनजाति महासङ्घको चाहिँ पूर्व महासचिव हुँदा त कति अफर आए, तर मैले भने म कुनै पनि हालतमा यो मुद्दाहरूलाई, मैले बोकेका मुद्दाहरूलाई विसर्जन गर्ने शर्तमा मलाई कुनै प्रकारको राजनीतिक अवसर मेरो लागि त्यो गौण हो।
अब जस्तो तपाईँले भन्नुभयो, तपाईँको सङ्केत यो छ कि धनराज गुरुङ, भीष्मराज आङदेम्बे, विजय कुमार गच्छदार जति पनि जनजाति मधेसी मूलका या उत्पीडित समुदायका जो नेताहरू नेपाली काङ्ग्रेसमा अहिले लागिराख्नु भएको छ, उहाँहरू कुनै पनि हालतमा पार्टीको सभापति बन्ने सम्भावना छैन। तपाईँले लेखेरै दिनुहुन्छ आजको मितिमा,
कसलाई यदि आयो
ठोकुवाका साथ भन्नुहुन्छ?
भने त्यो पार्टी विभाजन सुनिश्चित छ। त्यो विभाजन कसले गर्छ? यही महामन्त्रीको उम्मेदवारहरूले गर्छ। तपाईँले उपसभापतिमा को को जित्यो भन्नुहोस् त, को को जित्यो भन्नुहोस्? धनराज पछि को जित्यो अर्को?
पूर्णबहादुर खड्का,
पूर्णबहादुर खड्का। सबभन्दा हाइएस्ट भोट कसले ल्यायो?
पूर्णबहादुर खड्का,
कसको चाहिँ भोट जाने दुई मतले चाहिँ तलमाथि भयो?
विजय गच्छदार र
अब त बुझ्नु पर्यो, पूर्णबहादुर खड्कालाई शेखर कोइरालाबाट पनि मत पाइयो, देउबाको चाहिँ नि पहाडे ब्राह्मणहरूको मत उसलाई पायो, यता चाहिँ नि जनजातिको मत विभाजित भयो।
यसरी भनिरहँदा अति जातिवादी दृष्टिकोणबाट कुरा गरेको भन्लान् फेरि, भएकै त्यस्तो हो
भएकै त्यस्तो हो, भएकै त्यस्तो हो। होइन भने पूर्णबहादुरले सर्वाधिक लोकप्रिय मत प्राप्त गर्नु र गच्छेदार र चाहिँ धनराजको चाहिँ भोट चाहिँ दुईवटा मत अन्तर हुनु, धनराज चाहिँ के अरे दुइटै जित्थ्यो होला नि त, के अरे हाम्रो के अरे गच्छेदार दुइटै जित्थ्यो होला नि।
गच्छदार।
यदि जनजातिहरूमा त्यो चेतना, मधेसीमा चेतना भइदिएको भए कमसेकम यसपटक पार्टी उपसभापति एउटा मधेसी र एउटा जनजातिहरूलाई बनाइदियो अथवा एउटा थारू र जनजातिलाई बनाइदिएको खण्डमा नेक्स्टचोटि चाहिँ त्यो ठाउँमा म पनि पुग्न सक्छु भन्ने चेतनाको विकास आज त्यो जनजाति महाधिवेशन पद्धति भइदिएको भए पूर्णबहादुर खड्का आउट हुन्थ्यो, झन् मधेसका चाहिँ थारू र धनराज दुइटै चाहिँ उपसभापति हुन्थ्यो होला नि त।
अब फेरि सभापतिको उम्मेदवार त फेरि डाक्टर शेखर कोइराला फेरि अर्को महाधिवेशनमा त हुने भन्ने कुरो त फेरि सुनिश्चित छ नि त त्यो त।
अब त्यही त भन्ने, अब जनजातिको पालो कहिले आउने भन्नुहोस् न। अब त्यसो गर्दा गर्दाखेरि प्रकाशमानले पेन्सन पकाउँछन्, विमलेन्द्र निधिले पेन्सन पाक्छन् उसको, अनि कहिले आउँछ पालो, कसको आउँछ पालो त्यसपछि?
तर तपाईँ हामीले यसरी भनिरहँदा नि सिस्टमले त कतै पनि रोकेको छैन नि, पार्टीको महाधिवेशनमा, विधानमा कतै पनि भनेको छैन।
कसलाई? ए बाबा, सिस्टमले परेन, सिस्टमले किन रोकेन? महामन्त्रीमा, सहमहामन्त्रीमा जनजाति, दलित, महिला, मधेसी भनेर चाहिँ कोटा छुटाउनु मिल्छ भने मेरो प्रश्न सभापति र उपसभापतिमा किन मिलेन? महामन्त्रीमा किन मिलेन? त्यो दुइटै महामन्त्री एउटै जाति समुदायको किन बनाउनु पर्यो? दुईटा महामन्त्री हो भने एउटा ल लिङ्गै फरक पारिदियो नि त, एउटा पुरुष महामन्त्री एउटा महिला महामन्त्री राख्दा पनि भयो, एउटा खस आर्य महामन्त्री एउटा जनजाति अथवा मधेसी महामन्त्री राख्दा पनि भयो। मैले भने नि त्यो चपाउने ठाउँमा चाहिँ समावेशिताको चिन्ता हुन्न, त्यो देखाउनेहरूमा चाहिँ नि त्यो ठाउँमा चाहिँ नि समावेशिताको खोक्रो चाहिँ नारा र खोक्रो चाहिँ नि देखावटी चाहिँ जुन प्रकारको झलप लगाइराखेको हुन्छ नि, काङ्ग्रेसको चाहिँ विधान पनि त्यही देखियो नि त। त्यसकारण म के भन्छु भन्दाखेरि यो पार्टीभित्र सबै, अब सुभाष नेम्बाङको कुरा गर्नुहोस्, ल्याऊ स्थायी कमिटीमा। सुभाष नेम्बाङ त्यो व्यक्ति हो जसले केपी ओलीमाथि सर्वत्र प्रहार हुँदाखेरि अडान लिने मान्छे हो, ल्याऊ स्थायी कमिटीमा।
स्थायी कमिटीमा त हुनुहुन्छ उहाँ।
खै मैले सुन्दाखेरि उहाँको नाम त छैन, के पृथ्वी सुब्बा गुरुङको नाम त पृथ्वी सुब्बा गुरुङ जो मुख्यमन्त्रीको पद छोडेर काठमाडौँमा केपी ओलीको डिफेन्स प्रतिरक्षाका लागि उभिने मान्छे स्थायी कमिटीमा नआउनु दुःखदायी कुरा हो कि? पृथ्वी सुब्बा आदिवासी जनजाति सभासद ककसका पनि अध्यक्ष भएको, जनजाति मुद्दामा एकदम ठुलो अनुभव छ, त्यो मान्छेहरू नल्याउनुको पछाडि कारण के हो त? त्यसकारण मलाई के लाग्छ भन्दाखेरि हाम्रा भोट हाल्ने एउटा म तपाईँलाई एउटा म राम्रो उदाहरण दिन चाहन्छु। तपाईँको नवलपरासीमा काङ्ग्रेस र एमालेको बिचमा गाउँपालिकाको निर्वाचनको प्रतिस्पर्धा भयो। काङ्ग्रेसबाट, मलाई ठ्याक्क चाहिँ याद भएन, जे होस् एउटा नमुनामा काङ्ग्रेसबाट मेयर जनजाति, उपमेयर चाहिँ खसारे महिला, एमालेबाट चाहिँ नि मेयर चाहिँ नि पहाडे ब्राह्मण, अनि उपमेयर चाहिँ जनजाति महिला राखिदिया रहेछ। अब को जित्यो होला भन्नुहोस् त, कस्तो जित्यो होला? काङ्ग्रेस जितेको भए के हुन्थ्यो? मेयर जनजाति, उपमेयर चाहिँ खस आर्य महिला हुन्थ्यो। यता कम्युनिस्ट एमाले जितेको भए मेयर चाहिँ पहाडे ब्राह्मण र उपमेयर जनजाति महिला जित्यो। तर भोट कस्तो आयो? मेयरमा एमालेको काङ्ग्रेस बाहुन के अरे पहाडे ब्राह्मण जित्यो, उपमेयरमा उता जाने काङ्ग्रेसको जाने पहाडे ब्राह्मण जित्यो। भोटर्सको चेतनाको विकास हेर्नुहोस्। हाम्रा जनजाति मतदाताले पार्टी लाइनमा मत हाले, पहाडे ब्राह्मण मतदाताले जातीय आधारमा चाहिँ उसले आफ्नो मत हाले। उपमेयरलाई चाहिँ यही पहाडे चाहिँ ब्राह्मण जाति होइनन् जसलाई एउटा भोट दाइलाई एउटा भोट गाईलाई, हँसिया हतौडामा प्रत्यक्षमा भोट, समानुपातिक गाईलाई भोट, सूर्यलाई भोट, समानुपातिक गाईलाई भोट, होइन? यही हो नि त। चेतना हेर्नुहोस्, राजनीतिक चेतनाको चाहिँ स्तर यसैबाट पनि प्रतिबिम्बित हुन्छ के हामी पार्टीको कति गुलाम भएर आफ्नो मत चाहिँ फोरकास्ट गर्छौँ, ती मतदाताहरूको चेतना स्तर हेर्नुहोस्। उसले बुझ्यो प्रत्यक्षमा मैले पार्टीलाई दिनुपर्छ, समानुपातिकमा त्यो मधेसी जनजाति ल्याएर भोलि चाहिँ नि सङ्घीयता गणतन्त्रको बहुमत पुर्याउनुको सट्टा बरु कमसेकम कमल थापालाई दियो भने गाई त राष्ट्रिय जनावर बनाउँछु भन्ने हेतुले नै हालेको हो नि त।
अब ठिक छ, शेरबहादुर देउबाको जितलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? खुसी हुनुहुन्छ उहाँको जितमा?
शेखर कोइराला अनुपातमा शेखर कोइराला जित्नुभन्दा हाम्रो लागि शेरबहादुर देउबा जित्नु अति उत्तम, किनभने उसले हिजो नस्लवादी एमाले ओली सरकारले काटेका ती विधाहरूको चाहिँ पुनर्स्थापना गरेको छ। भएन सङ्घीयतालाई चाहिँ बढी शक्तिशाली बनाउनको लागि प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउनु पर्छ भन्नेमा सैद्धान्तिक सहमत छ र ऊ गणतन्त्रको महाविरोधी हो। किन भन्दाखेरि राजाबाट यदि कुनै राजनीतिक दलका नेता प्रताडित छन् भने त्यो शेरबहादुर देउबा नै हो।
राजतन्त्रको विरोधी भन्नुभएको।
ज्ञानीले सताएको मान्छे हो बाबा, त्यसले कहिले पनि ज्ञानीको सन्तान फेरि पनि यो देशमा राजा भएर आओस् भने त्यसले चाहिँ त्यो बाँचुन्जेलसम्म कल्पना गर्न सक्दैन। त्यही कारण म त के भन्छु, गणतन्त्र बच्नका लागि र चाहिँ धर्मनिरपेक्षका लागि शेरबहादुर शेखर कोइरालाभन्दा शेरबहादुर चाहिँ उत्तम चाहिँ विकल्प थियो। किनभने आखिर ऊभन्दा अर्को विकल्प थिएन, ऊभन्दा अर्को विकल्पमा अर्को विकल्प छान्थ्यो होला। तर शेखर कोइरालाभन्दा शेखर कोइराला हिन्दू राज्यको चाहिँ माग गरिसकेको छ। ऊ एक हदसम्म चाहिँ राजतन्त्रको पक्षधर हुन्। राजासँग उसले पटक पटक उसको ज्ञानेसँग चाहिँ भेटघाट भइराखेको छ। त्यस मानेमा ज्ञानेन्द्रलाई सताएका एउटा चाहिँ बहुदलभित्रका नेताभित्र के अरे देउबा पर्ने भएको हुनाले र ऊ चाहिँ एकल यो देशमा बहुजातीय बहुधार्मिक मुलुकमा हिन्दू अधिराज्य त्यो कल्पना पनि गर्न सकिँदैन। त्यस कारणले चाहिँ हिजो ओलीले काटेका सम्पूर्ण चाहिँ के अरे विधाहरूलाई चाहिँ ओलीले के गर्यो, स्थापित गरिदियो। सार्वजनिक विधा दिने कुरा गर्यो, मातृभाषालाई सरकारी कामकाजको भाषा गर्ने कुरा भइसक्यो, सङ्घीयतालाई चाहिँ बढी प्रभावकारी बनाउन चाहिँ प्रदेश सरकारलाई चाहिँ थप अधिकार दिने कुराहरू, कानुन बनाउने कुरामा उसको सहमति भइराखेको छ। कुलमान घिसिङ जस्तो चाहिँ लोकप्रिय मान्छेलाई चाहिँ फेरि त्यहाँ चाहिँ जनजातिको मान्छेलाई त्यहाँ ल्याइदियो होइन। त्यही कारण चाहिँ जनजातिको चाहिँ जनादेश उसले चाहिँ केपी ओली जस्तो अधिनायकवादी चाहिँ चरित्र देखाएन। किन त्यत्रो चाहिँ के अरे लन्डनमा ऊ भ्रमणमा जाँदाखेरि कसैले सुँगो पनि पाएन कि प्रधानमन्त्री विदेश भ्रमण होइन भने केपी ओली भए के हुन्थ्यो, 6 घन्टा 7 घन्टा सडक जाम हुन्थ्यो। यो चरित्र त उसमा छ नि त। त्यस मानेमा पनि मैले चाहिँ के अरे शेखर कोइराला भन्दा चाहिँ शेरबहादुर देउबाको विजयलाई चाहिँ मैले एउटा चाहिँ राम्रो उपलब्धिको रूपमा लिएको छु।
अब तपाईँहरूको पार्टी जनता समाजवादी पार्टी चाहिँ कहिले यी काङ्ग्रेस, एमाले, माओवादी जस्ता ठुलो पार्टी भएर प्रधानमन्त्री बन्ने हैसियत राख्छ?
अहिले नै हाम्रो पार्टी राष्ट्रिय पार्टी हो र हामी तेस्रो चाहिँ दलको रूपमा छौँ र यदि हाम्रो बिचमा केही स्वार्थ सिद्ध मधेसका नेताहरूले त्यो चाहिँ कुटिल चाल नखेलेको भए हजुर
अहिले चौथो पार्टी मात्रै हुनुहुन्छ नि तपाईँहरू, चौथो स्थानको पार्टी मात्रै हुनुहुन्छ।
अहिले चौथो भयो। त्यो बेलामा यदि नखेलेको भए त्यही बेलामा इतिहास रचिन्थ्यो कि मधेसका कमसेकम मधेसी यो देशका पहिलो प्रधानमन्त्री बन्ने।
अबको सम्भावनाको कुरा गरेँ मैले,
अबको सम्भावना, अबको निर्वाचन, अब आउने विकल्प भनेको निश्चित रूपमा जनता समाजवादी पार्टी हो। किनभने यसको चाहिँ नि
यसलाई फेरि जातीय क्षेत्रीय पार्टी भनिदिन्छन्,
अब जातीय क्षेत्रीय पार्टी जे के भन्छ, बाबुराम भट्टराई चाहिँ के जातीय मान्छे हो, उपेन्द्र यादव जातीय मान्छे हो, अशोक राई जातीय मान्छे हो, दुर्गा सोप चाहिँ जातीय मान्छे हो।
यो त मधेस केन्द्रित दल, यो राजनैतिक दल चाहिँ मधेस केन्द्रित हो भनेर मिडियाहरूले नै लेखिदिन्छन् भनिदिन्छन्।
यो अब गोर्खा जितिसके होइन, भएन अब हामी चाहिँ के अरे सुनसरीमा हाम्रो मान्य छन्, कि म सुनसरी मधेसका हुन् त? त्यसो भए गोर्खा मधेस हुन् त? हाम्रो के अरे भैरवा बुटवालमा हाम्रो चाहिँ प्रतिनिधित्व भइरहेछ।
अबको चुनावमा तपाईँ पनि लड्नुहुन्छ?
अबको चुनावमा म लड्छु या लड्दिनँ त्यो मैले अहिले यकिन गरेको छैन। अवश्य पनि अबको स्थानीय तहको निर्वाचनको वडा तहदेखि लिएर चाहिँ गाउँपालिका, नगरपालिका तह, प्रदेश तह र इभन सङ्घीय तहमा सबै चाहिँ क्षेत्रमा हाम्रो प्रतिनिधित्व रहनेछन्। हामी
त्यत्रो ठुलो पार्टी तपाईँहरूको पनि राजनैतिक स्वार्थले फुट्यो, महन्त ठाकुरजीहरू जानुभयो।
त्यो महन्तजीको एकीकरण नै स्वार्थपूर्ण थियो। हामीले भनेका थियौँ कमसेकम सत्ता समीकरण नीति सिद्धान्तमा आधारित रहनुपर्छ। नीति सिद्धान्तमा हाम्रो चाहिँ एकरूपता आइसकेको थिएनन्। यद्यपि पार्टी विभाजनलाई नै उहाँहरूको पनि पार्टी विभाजित हुने, हाम्रो पार्टी विभाजित हुने अवस्थामा त्यो विभाजनलाई रोक्नका लागि चाहिँ उहाँहरू यो दुवैले यो प्रत्याशित निर्णय लिनु पर्यो, जसको दुवैलाई चाहिँ ठुलो चाहिँ घाटा भयो।
त्यही त, अब सम्भावना चाहिँ के छ? कति वर्ष जति लाग्छ?
सम्भावना हामी चाहिँ सुन्नु, हामी कति वर्ष आउने अबको निर्वाचनको परिणामलाई के देखाउँछ भन्दाखेरि नेपालको राष्ट्रिय र प्रादेशिक सरकार हाम्रो सहभागिता बिना ती सरकारहरू बन्न सक्दैन।
कति वर्ष जति लाग्छ भनेपछि यही लेभलको पार्टी हुन्छ योभन्दा बेटर।
योभन्दा बेटर लेभल अहिले हामी चाहिँ भनौँ 26 जना माननीय छौँ भने अब हाम्रो टार्गेट भनेको 40-50 सिटको चाहिँ सङ्घीय चाहिँ संसदमा हाम्रो प्रतिनिधित्व रहने। प्रदेशमा हामी केही नभए पनि दुईवटा तिनवटा प्रदेशमा हाम्रो अहिले हामी 2 नम्बर प्रदेशमा त हाम्रो सरकार छ, त्यसबाहेक अन्य चाहिँ प्रदेशमा पनि हाम्रो सरकार को चाहिँ नेतृत्व लिने अथवा कमसेकम हाम्रो सहमति बिना अहिले पनि 7वटा प्रदेशमा हाम्रो सहमति बिना त प्रदेश सरकारको पनि त गठन हुन सकेको छैन त।
अब प्रदेश नम्बर 2 को नाम के हुन्छ?
प्रदेश नम्बर 2 को नाम 2/3 मेजोरिटी भयो भने निश्चित रूपमा मधेस तराई प्रदेश हुन्छ। त्यो हाम्रो पार्टीको चाहिँ आधिकारिक चाहिँ घोषणापत्रमा लेखेको छ।
2/3 मेजोरिटी त छैन नि त फेरि।
अब 2/3 मेजोरिटी चाहिँ बनाउने प्रयत्न गर्नु पर्यो होइन। अब प्रदेश नम्बर 1 को चाहिँ अब हाम्रो पार्टी सरकारमा हाम्रो पनि पार्टीका मान्छे मन्त्रीमा छ। अबको मुख्यमन्त्रीज्यूले चाहिँ ल्यायो पहिचानको नाम ल्यायो भने हाम्रो आँखा चिम्लेर चाहिँ हाम्रो सहमति हुनेछ होइन। किराँत प्रदेश ल्याउन्, लिम्बुवान प्रदेश ल्याउन्, किराँत लिम्बुवान ल्याउन् होइन। कसो गर्दाखेरि चाहिँ नि सम्भव छ त त्यो 2/3 मेजोरिटी प्राप्तको चाहिँ फर्मुला के हो त? त्यो फर्मुलाको आधारमा। तर मेची, कोशी, सगरमाथा जस्तो नाममा हाम्रो सैद्धान्तिक रूपमा सहमति हुनेछ।
तपाईँले अघि एउटा चाहिँ भर्खरै निर्वाचित नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापालाई एक ठाउँमा तपाईँले गगने भनेर भन्नुभयो, त्यो हेपिएको शब्दको रूपमा लिँदैनन् जनताले, दर्शकले?
अब मेरो हाम्रो त सोलुखुम्बुको भान्जा पनि हो। भान्जाले ए गगने भन्छ भन्ने चलन पनि छ। अब भान्जालाई त मभन्दा उमेरले सानो हो, भतिजोभन्दा पनि सुहाउँछ। अब हाम्रो जिल्लाबाट चाहिँ उसको चाहिँ गएको चाहिँ भान्जा भएको नाताले गगने भनेको। अब गगने प्यारो पनि त हो नि, ए रामे, ए गगने, ए कृष्ण भन्छ नि, हितैषी प्यारो भएपछि मान्छेले त्यो पनि प्रयोग गर्छन् होइन।
ए हजुर,
तर अब उसको चाहिँ मैले भने गगन थापा जस्तो एउटा युवाको नाममा हिजो चाहिँ निर्वाचन लड्दाखेरि ऊ निर्वाचन लडेको क्षेत्र कपन एरियाबाट मात्रै 4000 चान्चुन्दा हिन्दू के अरे गाईमा चाहिँ भोट मत आएको चाहिँ ठाउँ हो।
गगन थापा राम्रो लिडर होइन तपाईँका अनुसार?
तपाईँ देखाउनुहोस्, मैले भने नि बन्दुक बोकेर मुक्तिको लडाइँ लडेको प्रचण्डले यहाँ आएर चाहिँ छेपारोले रङ फेरे जस्तै फेर्छ भन्ने हामीलाई जिन्दगीमा, मैले जिन्दगीमा सपनामा पनि कल्पना गरेका थिएन। मोहन चन्द्र अधिकारी कम्युनिस्टको संस्थापक सदस्य आएर हिन्दू धर्मको बहस गर्छ भने मैले कल्पना पनि गरेका थिएन। मोहनाथ प्रसिद्ध जसलाई मैले चाहिँ कम्युनिस्टको गुरु मानेको थिएँ, त्यो मान्छे आज आएर चाहिँ नि के भन्छ हिन्दू धर्मको चाहिँ बहस गर्छ मैले सोचेका थिएन।
नसोचेको हुँदो रहेछ यो देशमा।
होइन, नस्लवाद पहिले चाहिँ ब्राह्मणवाद नस्लवाद भनेको चाहिँ त्यो चाहिँ एक प्रकारको वाद सिद्धान्तको रूपमा लिन्थ्यो। अहिले त मैले त्यो
त्यो आदिवासी बात त तपाईँमा पनि छ नि फेरि।
छ त के को लागि छ? समानताको लागि छ नि त। म त पेलेर लाने शर्तमा त म छुइनँ नि त। आदिवासी जनजातिहरूलाई अथवा उत्पीडन परेका जाति समुदायको समानताको लागि लडेको, त्यो जाति सत्तामा आएर फेरि त्यो शासक जातिलाई पेल्नुपर्छ, सिध्याउनुपर्छ भन्ने पक्षमा त म छुइनँ नि त।
ए त्यस्तो चाहिँ हुनुहुन्न तपाईँ?
समानताको लडाइँ हो। मैले हिन्दू धर्म नष्ट हुनुपर्छ भनेको छु त छैन नि। हिन्दू धर्मले जे जस्तो विधा पाउँछ अन्य जाति समुदायको धर्म संस्कृति त्यो चाहिँ विधा हुनु पर्यो। पर्वतीय भाषालाई जुन अधिकारको चाहिँ दिएको छ त्यस्तै चाहिँ अधिकार अन्य मातृभाषालाई पनि दिनु पर्यो। पहाडे ब्राह्मण शासकहरूले राज्य सत्तामा जुन प्रकारको पद्धति छ उसको जनसङ्ख्याको आधारमा त्यो ढङ्गको प्रतिनिधित्व हाम्रो पनि हुनु पर्यो। 12% जनसङ्ख्या भएको पहाडे ब्राह्मण होइन र क्षेत्रीय जोडीमा 18% भयो। 30% जनसङ्ख्याको काङ्ग्रेसमा कति कति पर्सेन्ट प्रतिनिधित्व छ तपाईँ गर्ने हेर्नुहोस् त। त्यो जनजाति आउँछ नि त। अब त्यो जनजाति कोटा खाएर आएका हुन्, म त त्यो अपुताली चाहिँ के खाएर आउने मान्छेहरू छन् के, अनि त्यो हनुमान भएर आएकाहरू हुन्। त्यो थोरै न हामी जस्तो चाहिँ जनजाति अभियन्ताको नाताले प्रत्येक पद र चाहिँ प्रतिष्ठालाई चाहिँ विसर्जन गरेर मुद्दाको लागि चाहिँ शिरमा कफन बाँधेर लडेका चाहिँ जस्ता नेता त्यहाँ आएका छैनन् नि। हिजो आउनु खोज्यो भने पृथ्वी सुब्बा गुरुङलाई हरायो, हिजो आइबी गुरुङलाई हरायो। त्यस्तो अभियन्ताहरूलाई चाहिँ काङ्ग्रेसभित्र चाहिँ प्रतिशोधको भावनाले हिजो जिपसिंह चाहिँ दोलखाबाट हराएको हो कि हराएको हो नि।
ठिक छ, यो प्रसङ्गमा हामी यति नै कुरा गरौँ। हिन्दू राष्ट्रको सन्दर्भमा यदि आङ्काजी शेर्पाले सकारात्मक भाव राख्ने हो भने या हिन्दू राष्ट्रको पक्षमा वकालत गर्ने हो भने आङ्काजी शेर्पालाई समेत राजा बनाउन सकिन्छ भनेर हाम्रो पार्टी नेपालका संयोजक ब्रह्माण्डजीले मेरै अन्तर्वार्तामा अस्ति भर्खर भन्नुभएको छ। त्यो प्रस्ताव स्वीकार गर्नुहुन्छ तपाईँ?
म कुनै पनि हालतमा बहुधार्मिक यो मुलुकमा, बुद्धभूमि नेपालमा, यो चाहिँ भारतमा जन्मेको हिन्दू धर्मलाई भारतबाट आयातित ज्वाइँलाई यो देशको भगवान मान्ने पक्ष म छुइनँ, कुनै पनि हालतमा छुइनँ। चाहे त्यसले मलाई चाहिँ चाहिँ नै बनाउने प्रस्ताव आओस्, त्यो मेरो लागि स्वीकार्य हुनेछ। तर हिन्दू राज्य विहीन धर्मनिरपेक्ष राज्यको उसले चाहिँ मलाई भनौँ न कुनै राजनीतिक दलको महान नेता ठान्दछ भने त्यो मेरो लागि स्वीकार्य छ, जुन म अहिले छु। धर्मनिरपेक्ष, पहिचानजन्य सङ्घीयता, गणतन्त्रको सिद्धान्त बोकेको जनता समाजवादी पार्टीको म केन्द्रीय सदस्य हुँ र मैले 18वटा हाम्रा पार्टीका प्रवास सङ्गठनको म इन्चार्ज पनि छु।
अब तपाईँको यो राजनीतिक बहसहरूमा आउने टीका टिप्पणीहरू, प्रतिक्रियाहरू कति हेर्नुहुन्छ यहाँले?
म धेरै कम हेर्छु, किनभने अब ती सङ्ख्या अनगिन्ती हुन्छन्, ती प्रत्येक टिप्पणीको मैले उत्तर दिएर पनि साध्य पनि हुन्न। तर कुनै कुनै टिप्पणीहरू असाध्यै तार्किक टिप्पणीहरू हुन्छन्। म एकदम स्किप रिडिङ भन्छ, स्किप रिडिङ भनेको त्यो सबै थोरै नहेर एकाध दुईवटा ऱ्यान्डमली चाहिँ पिकअप गर्ने, त्यसमा असाध्यै तार्किक र त्यो पनि आज खस आर्य जातिबाट प्रस्तुत गरेका विषयवस्तुलाई मैले चाहिँ त्यसको प्रत्युत्तर दिन्छु। त्यो एउटा अचम्म के छ भन्दाखेरि यदि मैले त्यस्तो प्रत्युत्तर दिँदाखेरि जो मान्छेले मेरो पोस्टमा कमेन्ट गर्यो त्यसलाई चाहिँ 40वटा लाइक छन् भने त्यसको प्रत्युत्तर मैले दिँदाखेरि त्यो करिबन करिब कहिले 1000-1200 लाइक्स पुगेको हुन्छ।
भनेपछि तपाईँका सपोर्टरहरू धेरै छन् सामाजिक सञ्जालमा कि तपाईँको विचार मन पराउने मानिसहरू धेरै छन्?
सपोर्टका होइनन्, मेरो अभिव्यक्ति निश्चित रूपमा व्यक्तिवादी होइन, त्यो मेरो अभिव्यक्ति सिङ्गो उत्पीडन परेका जाति समुदायको मुक्तिको सवालसँग जोडेको अभिव्यक्ति भएको हुनाले त्यसलाई सबै पार्टीका मुक्तिगामी समुदायले त्यसलाई स्वीकार रहेछ भन्ने कुरा चाहिँ मलाई कता कता त्यो एउटा सूचकको रूपमा मैले लिने गरेको छु।
धेरै तपाईँका बहसहरूमा आउने एउटा कमेन्ट मध्ये तपाईँलाई चाहिँ तिब्बती शरणार्थी हो यो आङ्काजी शेर्पा भनेर पनि मैले धेरै ठाउँमा देखेको छु। आज के स्पष्टीकरण दिन चाहनुहुन्छ ती मानिसहरूलाई? आज के भन्न चाहनुहुन्छ ती मानिसहरूलाई?
यदि होइन वादे वादे जाए तत्त्वबोध, जति वाद विवाद गर्यो, जति बौद्धिक तर्क गर्यो, जति स्वस्थ बहस गर्यो होइन, सबैको विवेक बढ्ने नै हो, श्रोताको विवेक पनि बढ्ने हो, वाद विवादमा सहभागी जने साथीहरूको विवेक बढ्ने हो। तर तर्कहीन, जब मान्छे तर्कविहीन हुन्छ नि, ती मानिसहरूमा पशुत्व, पागलपन हुन्छ। त्यसपछि त्यस्तो मान्छेले सोच्ने भनेको गाली गलौज, असभ्यता बाहेक अरू केही प्रदर्शन गर्दैनन्। त्यसभित्र पर्छन् मलाई बाङ्काजी, भोटे, तिब्बती शरणार्थी भनेर। तिब्बती शरणार्थी कुन हिसाबले भन्यो भन्दाखेरि सायद मेरो अनुहार तिब्बती मूलका मान्छेहरूसँग मिल्छन्। हिजो मेरो चाहिँ म त यो देशमा, यो गोर्खा राज्यमा मेरो भूमिसँग आएको मान्छे हुँ होइन। हिजो गोर्खा राजा र हाम्रा भोट राजाको बिचमा लडाइँ हुँदाखेरि, सन्धि चाहिँ शान्ति सम्झौता हुँदाखेरि पानी डोलो सिद्धान्तको आधारमा हिमालको टुप्पामा पानीको एक मुठी पानी छर्दाखेरि उत्तर बगे भोटको हुने, दक्षिण बगे त्यो गोर्खा राज्यको हुने भनेपछि दक्षिण बगेको चाहिँ हाम्रा चाहिँ आदि भूभाग सहितको चाहिँ मेरो चाहिँ गोर्खा राज्यमा गाभिएको हो। अनि भनेपछि मलाई कसरी उसले तिब्बत भन्न सकिन्छ? त्यसो त उहाँलाई काशी होइन, काशी गोत्र भन्न सकिन्छ। जब मेरा चाहिँ पहिचान तपाईँको इभन नेपालको चाहिँ नक्सामा अहिले पनि चाहिँ वर्तमान नेपालको नक्सामा नेपालको नाम नै नेपा, ने भनेको तीर्थ, पा भनेको उनको व्यापार। तपाईँ हामीले पढेको भूगोलमा त्यो लेखिएको छ, जुन मेरो मातृभाषा हो, होइन? त्यही कारणले मेरो मातृभाषामा यो देशको नाम राखिएको छ। मेरो के अरे चाहिँ भूगोलमा अहिले पनि नेपालको चाहिँ सिमाना चाहिँ त्यो मेरो जन्मथलोमा छ भनेपछि म कसरी तिब्बतियन भएँ, जबकि मेरो नागरिकता नेपाली छ। जब म नेपालमा नै मैले पढेको, मैले हुर्केको, मेरो चाहिँ छ पुस्ता चाहिँ नेपालमा जन्मेको भनेपछि उसले मलाई तिब्बती कसरी त? त्यही कारणले मैले भन्छु यो विवेकहीन होइन, यो रक्सीले मातेको जनजाति र तर्कविहीन जन बाहुन जस्तो गाली गलौज गर्ने मान्छे अरू कोही पनि यो संसारमा भेटिन्न। रक्सीले मातेपछि जनजातिलाई तथा नाम गाली गर्छ, तर्कविहीन बाहुनले चाहिँ नि त्यो मातेको जनजातिलाई भन्दा झन् बढ्ता गाली गलौज चाहिँ उसले गर्छ। र मेरो फेसबुकमा जति पनि सामाजिक सञ्जालमा पोस्ट गर्नेहरू त्यो एक त नम्बर 1 सक्कली चाहिँ मान्छे पनि छैनन्, ती सबैजना इन्डोनेसिया, थाइल्यान्डका, त्यो तपाईँको चाहिँ चिनका चाहिँ मान्छेहरू जो हाम्रो आदिवासी जनजातिको जस्तो अनुहार देखिन्छन्, त्यस्तो मान्छेलाई जनजातिको नाम राखेर नक्कली फेसबुक आइडी बनाएर अथवा एउटा बच्चाको एउटा देउताको फोटो राखेर अनि त्यो नाम छुपे रुस्तम के भनौँ न, त्यो चाहिँ के अरे आफ्नो चाहिँ पहिचानलाई चाहिँ लुकाएर गाली आङ्काजीसँग चाहिँ गाली गर्ने चाहिँ एउटा चाहिँ हैसियत र तागत पनि राख्दैन क्या। आङ्काजीसँग गाली फेसबुक सञ्जालमा चाहिँ मसँग बहस गर्नु किन डराउनु पर्यो? मसँग परोक्ष त बहस गरेको त होइन, त्यस्तो लुकेर आफ्नो परिचय लुकाएर किन चाहिँ गाली गर्नु पर्यो? किन भन्दाखेरि जो मान्छेले मसँग बेतुकको कुराहरू गर्छन् ती व्यक्तिहरूमाथि प्रहार मैले भन्दा पनि मेरा समर्थकहरूले यस्तो डरलाग्दो चाहिँ उसको चाहिँ पछि लाग्छन् कि उनीहरू चाहिँ त्यो ठाउँबाट नै अलग हुनुपर्ने स्थिति आउने भएको नाताले पनि आफ्नो सक्कली पहिचानको आधारमा भन्दा पनि नक्कली पहिचानको आधारमा ती गाली गलौज, तिब्बती शरणार्थी होइन, भाङ्काजी, युरोपियन डलर भन्ने चाहिँ कमेन्ट्सहरू चाहिँ यदाकदा मेरो फेसबुकमा देखिन्छ। यद्यपि त्योप्रति म यति पनि त्यस्ता कमेन्टबाट म यति पनि विचलित छुइनँ र निश्चित रूपमा हजुर अब मैले भने मलाई मार्छु भनेर अगाडि मान्छे आउँछन् त म डराउँदिनँ भने होइन, आङ्काजीले सिद्धाउँछन् भनेर चाहिँ खोजिने मान्छेसँग त म डराउँदिनँ भने, खोजे, आए, समाते, इन्काउन्टरमा मार्नका लागि चाहिँ प्रयत्न गरे।
डराउनु पनि हुन्न तपाईँ, डराउनु पनि हुन्न। खोजे मान्छेहरूले सिद्ध्याउने।
सौभाग्यवश त्यो दिन म चाहिँ 60-70 जना शेर्पाको समुदायमा यदि नहुँदो हो, म एक्लै हिँडेको हुँदो हो त यो चाहिँ साइबर क्राइममा चाहिँ मलाई चाहिँ गिरफ्तार गर्दाको कुरा।
कहिलेको घटना थियो त्यो?
त्यो बेलाका प्रहरीहरू एउटै नस्ल, एउटै चाहिँ जाति समुदायका थिए, कुनै त्यहाँ जनजाति प्रहरी थिएनन्, सबैको के भन्छ चाहिँ प्यान्टको गोजीभित्र रिभल्भर थियो होइन। मलाई चाहिँ परिचय नदिकन मलाई झ्यापझुप समातेको थियो। सौभाग्यवश त्यो दिन म आन्दोलनको तयारीमा 60-70 जना शेर्पाहरूसँग भएको हुन्। यदि म घरमा एक्लै भएको हुँदो, एउटा गल्लीमा म एक्लै भएको हुँदो, इन्काउन्टरको नाममा म यति बेला चाहिँ शहादत प्राप्त गरेँ। यस्तो अवस्थादेखि त म डराइनँ भने त्यो फेसबुकमा हजुर मृत्यु जीवनको अर्को पाटो हो।
मर्नदेखि डराउनुहुन्न तपाईँ, मर्नदेखि डराउनुहुन्न।
तपाईँ के को लागि मृत्यु हुन्छ होइन? तपाईँ स्वार्थ सिद्ध गर्न लागि मृत्यु भयो, त्यही ढङ्गको पहिचान हुन्छ। तपाईँ मुक्तिगामी चाहिँ आन्दोलनमा, मुक्तिगामी चाहिँ यो युद्ध मैदानमा तपाईँ युद्ध लड्दाखेरि तपाईँलाई शहादत प्राप्त भयो, त्यो तपाईँको लागि खुसीको कुरा हो।
हुन्छ, निकै नै समसामयिक विषयमा हामीले बहस गऱ्यौँ र खास गरी विभिन्न राजनैतिक दलहरूका चाहिँ महाधिवेशनहरू सम्पन्न भएको सन्दर्भ, हुँदै गरेको सन्दर्भ र भर्खरै नेपाली काङ्ग्रेसमा युवा नेतृत्वहरू स्थापित हुँदै गर्दा र शेरबहादुर देउवाले सभापति पदमा जित हासिल गरिसकेको अवस्थामा तपाईँको टिप्पणी के छ, जनता समाजवादी पार्टीको एउटा नेताको हिसाबले, जनजाति अभियन्ताको हिसाबले के छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।